संसदमा भेटिँदैनन् प्रधानमन्त्री बालेन शाह, अब गृहमन्त्रीको पनि हुन थाल्यो खोजी। आगामी प्रदेश र स्थानीय निर्वाचनमा बागमतीमा सत्ता कब्जा गर्ने रणनीतिमा कुलमान घिसिङ। प्रचण्ड र माधव कुमार नेपालको उपस्थितिमा बागमती प्रदेशमा एकता बैठक भयो सम्पन्न। भदौ 5मा पार्टी केन्द्रीय समितिको बैठक, कार्यसूची पनि सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। भारतीय सेना प्रमुख सेठले प्रधानमन्त्री शाहसँग दिउँसो 3 बजे गरे भेटवार्ता। मन्त्रीका लागि हेलिकप्टर पुग्ने कर्णालीमा बिरामीका लागि अस्पताल छैन भन्दै नेपाली काङ्ग्रेसकी सांसद बासना थापाले जनाइन् आपत्ति। मकवानपुरमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना गम्भीर घाइते। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहद्वारा 9 सदस्यीय वार्ता टोली गरियो गठन। रासपा सांसदको प्रश्न, बैंकमा राखेको सुन भदौ 24मा लुटिएकाहरूको पैसा किन पाएनन् त भन्दै जनाए आपत्ति। सरकारको कार्य सम्पादनमाथि हर्क साम्पाङको आरोप। सहकारी पीडितले पैसा पाएनन्, अस्पतालमा उपचार छैन भन्दै गरे सरकारको आलोचना। वैदेशिक रोजगार बारे संसदीय छानबिन समिति गठन गर्न ज्ञानेन्द्र शाहीले गरे माग। ज्वाला सङ्ग्रौलाले गुण्डाराज भनेपछि संसदमै भयो लफडा। प्रधानमन्त्रीसँग गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे भेटवार्ता। विद्युतीय इन्धनले वार्षिक 60 अर्बको ग्यास आयात प्रतिस्थापन गर्न सक्ने सांसद न्यौपानेको दावी। जेलबाट छुटेपछि पत्रकार किशोर श्रेष्ठको सन्देश, सत्य मरेको छैन, कलम हारेको छैन भन्दै दिए प्रतिक्रिया। सभामुखले भन्दैमा टाउको हल्लाएर बस्दिन, आशिका तामाङको भनाई। निरन्तर काम गरेकाहरू स्थानीय तहको उम्मेद्वारमा प्राथमिकतामा पर्ने रवि लामिछानेको भनाई। उपसभामुखको जाहेरीका आधारमा पत्रकार किशोर श्रेष्ठलाई पुनः पक्राउ गर्ने प्रहरीको तयारी। राजसभाकै सांसदले सदनमा भने, मन्त्रीले अभाव छैन भन्नुभयो तर बजारमा ग्यास पाइएको छैन भन्दै दिए प्रतिक्रिया। लोकन्थलीमा सिक्री लुटपाटको आतंक, लुटेरा र सिक्री किन्ने सहित 4 जना परे पक्राउ। सांसदको प्रश्न, बैंकमा राखेको सुन लुटेकाहरूको पैसा खोइ भन्दै सरकारसँग गरिन् प्रश्न। आवारा र क्रिनाको भाष्य प्रयोग गरेकोमा जबजाको मर्ममाथि प्रहार भएको भन्दै नेकपा एमालेका नेताहरूले जनाए आपत्ति। सरकारसँग सांसद राईको आक्रोश, गाँजालाई चिन्न नसकेर बर्बाद हुँदैछौँ, जेल भर्दै जाँदा जनताको विद्रोह गर्छन् भन्दै दिए चेतावनी। प्रधानमन्त्रीले भदौ 23मा शहीदका नाममा सम्बोधन गर्नुपर्ने राजसभा सांसद रचना खतिवड़ाको माग। ग्यासको समस्या अझै समाधान भएन, सरकारको योजना के हो भन्दै सांसद आचार्यले गरे संसदमै यस्तो प्रतिक्रिया। राजसभा सांसद पराजुली भन्छन्, सरकारले निरन्तर काम गरेका कारणले आलोचना भइरहेको छ भन्दै दिए प्रतिक्रिया। मन्त्रीका लागि हेलिकप्टर पुग्ने कर्णालीमा बिरामीलाई अस्पताल छैन भन्दै बासना थापाले जनाइन् आपत्ति। न्यायालयमा न्याय र अस्पतालमा उपचार छैन, हर्क साम्पाङको भनाई। जेनजी विद्रोहको वार्षिक उत्सवमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने राजसभा सांसद खतिवड़ाको दावी। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवारी बनेको अध्यक्ष हर्क साम्पाङको आरोप। गृहमन्त्रीलाई वर्षमान पुनको प्रश्न, विपदको प्रतिकार्यमा संसदलाई जानकारी दिनुपर्छ भन्दै दिए प्रतिक्रिया। वैदेशिक रोजगारीमा ठगी र अलपत्र परेका नेपालीको उद्धारका लागि छानबिन समिति गठन गर्न ज्ञानेन्द्र शाहीले गरे सरकारसँग माग। अनलाइन व्यापारमा सरकारको कडाई, सबै डिजिटल व्यापारीलाई अनिवार्य सूचीकृत गर्न दिए निर्देशन। हामी गोली खान तयार छौँ तर सरकारका गलत कार्यमा समर्थन गर्न नसक्ने सांसद खातुनको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक बाबु आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बालेनले संसद बैठकमा नियमित उपस्थित नहुने र उपस्थित भए पनि विवादास्पद अभिव्यक्ति दिएर बैठक नसकिँदै बाहिरिने गरेको विषयमा आलोचना भइरहेको बेलामा गृहमन्त्री सुदन गुरुङ पनि सांसदहरूको खोजीमा परेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित हुन रुलिङ गरेका थिए। तर प्रधानमन्त्री सदनमा कहिले उपस्थित भएर सांसदका प्रश्नको जवाब दिने भन्ने टुङ्गो लागेको छैन। प्रधानमन्त्रीलाई सदनमा बोलाउन सभामुखले रुलिङ गर्नुपर्ने अवस्था बनेकै बेलामा अब गृहमन्त्रीलाई पनि सांसदहरूले सदनमै खोज्नुपर्ने अवस्था आउनु सरकारको जवाबदेहिता माथिको गम्भीर प्रश्न बनेको छ। प्रधानमन्त्रीपछि संसदको गृहमन्त्री गुरुङलाई पनि सदनमै खोज्न थालेका छन्। सुशासन, शान्ति सुरक्षा, प्राकृतिक विपद, नागरिकका दैनिक समस्याहरू लगायतका विषयमा सांसदहरूले लगातार प्रश्न उठाइरहे पनि गृहमन्त्री गुरुङ संसदमा पर्याप्त उपस्थित नहुँदा ती प्रश्न आन्तरिक बनिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले मंगलबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै गृहमन्त्री गुरुङलाई आफूहरूले सदनमा खोजिरहेको बताएका छन्। चुनावका बेलामा गरिएका प्रतिबद्धताबारे नागरिकले प्रश्न गर्दा चित्त नबुझे पनि फिर्ता लैजाने भन्ने जवाब दिए गृहमन्त्रीसँग आफूहरूका थुप्रै प्रश्न रहेको उनले जिक्र गरेका छन्। पुनले देशभर भइरहेका प्राकृतिक विपद, त्यसको तयारी र प्रतिकार्यप्रति गृहमन्त्री संसदमा स्पष्ट जानकारी दिनुपर्ने माग गरेका छन्। उनले ग्यासका लागि नागरिक लाइनमा बस्नु परेको, किसानले मलका लागि लाइन लाग्नु परेको र पासपोर्ट र खानेपानीको लागि समेत नागरिकले शास्ति खेप्नु परेको बताएको पुरानो प्रविधिको विरोध गर्दै सत्तामा पुगेका नयाँ शक्तिले समस्या समाधान गर्नुको साटो लाइन थप्ने काम गरेको भन्दै उनले सरकारको आलोचना गरेका छन्। पुनले वर्तमान सरकार देशको नेतृत्व गरिरहेको अवस्थामा विगतमा स्थापित वा पुराना दललाई मात्र दोषी देखाएर सरकार आफ्ना कमी कमजोरीबाट उम्कन नमिल्ने बताएका छन्। संविधान अनुसार प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको संसदमा नियमित उपस्थित नहुनाले संसदको प्रश्नको जवाबदेहिता सरकारको संसदीय दायित्व र लोकतान्त्रिक अभ्यासमाथि नै प्रश्न उठेको बताइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सरकार संसदप्रति र सदन जनताप्रति जवाबदेही हुनुपर्ने बताएका छन्। जनसरकारका विषयमा पनि सरकार असफल हुँदै गएको भन्दै उनले प्रधानमन्त्रीसँग संसदमा उपस्थित भएर जनताको प्रश्नको वफादार जवाब दिन माग गरेका छन्। अध्यक्ष साम्पाङले विकास निर्माणका बाधक बनेका झन्झटिला कानुन अड्किन र यी सबै कानुनहरू हटाएर सर्वसाधारणले सहजै बुझ्ने र कार्यान्वयन गर्न सक्ने सरल कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सुनसरी 1 सहितका देशभरका विकासी योजनाहरूको ठेक्का प्रक्रिया कार्यविधिको बहाना बनाएर रोक्न नहुने भन्दै तत्काल अगाडि बढाउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। साम्पाङले सुनसरीको रामधुनी 7 स्थित 64 बिघा बस्ती भूमाफियाले आफ्नो नाममा पारेको आरोप लगाउँदै पीडित बस्तीवासीहरूलाई न्याय दिन समेत सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरू नै संसदमा नियमित उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन नसकेको भन्दै आलोचना भइरहेको बेलामा साम्पाङको अभिव्यक्तिले सरकारको संसदीय जवाबदेहितामाथि नै बहसका रूपमा थप पेचिलो बनाएको समेत जिकिर गरिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहसँग गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार भएको भेटमा प्रदेश र सङ्घ सरकार बीचको सहकार्यका सम्बन्धमा छलफल भएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छिन्। सो अवसरमा सङ्घीयता कार्यान्वयनका विषयमा देखिएका चुनौतीलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको समेत उनले जिकिर गरेकी छिन्। प्रधानमन्त्री बालेन शाहले अहिले सबै प्रदेशका मन्त्री र मुख्यमन्त्रीसँग खास गरी वार्ता गर्न खोजेको समेत देखिएको छ। सङ्घीयताको विषयमा उठेका सबै सवाल जवाबहरूलाई उनले एकपछि अर्को गर्दै सम्बोधन गर्न खोजेको समेत जिकिर गरिएको हो। अहिलेको समयमा खास गरी युवा वर्गमा उठेका प्रश्नहरूको समाधानको लागि सरकार सक्रिय हुनुपर्नेमा उनीहरूको माग समेत रहेको छ। खास गरी जेनजी युवाहरूले नै अहिलेको सरकारलाई यस ठाउँमा पुर्याएको बताउँदै उनले जेनजीका आन्दोलनबाट प्राप्त सबै उपलब्धिहरूलाई अहिलेको सरकारले रक्षा गर्नुपर्नेमा जिकिर गरिएको छ। खास गरी जेनजीहरूले उठाएका माग सम्बोधन गर्न सरकार आफू प्रतिबद्ध हुनुपर्ने समेत मुख्यमन्त्रीले जानकारी दिएका छन्। त्यही नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले विपद व्यवस्थापन, राहत तथा पुनर्स्थापनाका गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभामा जानकारी गराउनु पर्ने माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पुनले गृहमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा जानु स्वाभाविक भए पनि अहिले देशभर विपदका घटना भइरहेकोले सरकारको प्रतिकार्यमा सदनकोलाई जानकारी गराउनु आवश्यकता रहेको बताएका छन्। उनले भने, गृहमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा गइरहनु भएको छ, त्यो राम्रो हो। मतदाताहरूले आफ्नो विपदको प्रतिबद्धताको जवाब खोज्दैछन्, तर उहाँले आफ्नो मत फिर्ता लान भनिराख्नु भएको छ, तर हामी यहाँ गृहमन्त्रीलाई खोज्दैछौँ। पुनले देशभर भइरहेका विपदका घटनामा सरकारले गरिरहेको प्रतिकार्य, उद्धार र राहतका कामबारे स्पष्ट जानकारी दिन गृहमन्त्रीसँग माग गरेका छन्। विपद व्यवस्थापनका लागि सरकारले गरेका तयारी, घटनाको अवस्था र उद्धार कार्य कहाँ कसरी भइरहेको छ भन्ने बारे सदनलाई जानकारी गराउनु पर्ने उनको भनाइ समेत रहेको छ। म चाहिँ विपद देशभरि प्रतिकार्यको काम के भइरहेको छ, प्रतिकार्यका के तयारी छन् त, घटनाहरू के भए, कसरी के भइरहेको छ, रेस्क्यु के भए, पुनर्निर्माण पुनर्स्थापनाको कामका लागि के तयारी हुँदैछ, राहत सामग्री कसरी पुर्याइएको छ, उनले भने त्यस सम्बन्धी जानकारी गृहमन्त्रीले यस सदनमा दिनुपर्छ। त्यसका लागि म सभामुख मार्फत माग गर्न चाहन्छु, उनले भनेका छन्। पुनले प्राकृतिक विपदको समयमा उद्धार, राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारको समन्वय र तयारी महत्त्वपूर्ण हुने बताएका छन्। उनले विपदका घटनाबारे सरकारको आधिकारिक अवस्थाबारे संसदलाई जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। यसैगरी सांसद पुनले दैनिक उपभोग्य वस्तु तथा अत्यावश्यक सरकारी सेवाका लागि नागरिकले लामो समय लाइन बस्नुपर्ने अवस्था देखिएको भन्दै सरकारप्रति प्रश्न उठाएका छन्। उनले खाना पकाउने ग्यासको आपूर्ति सहज हुन नसकेको र वर्षको बीचमा समेत उपभोक्ताहरू ग्यासको लाइनमा बस्नु परेको बताएका छन्। त्यस्तै रासायनिक मल पर्याप्त रूपमा उपलब्ध हुन नसक्दा किसानहरूले पनि लाइन बस्नुपर्ने अवस्था रहेको उनले जिकिर गरेका छन्। अहिलेको सरकारले यसभन्दा पहिलेका सरकारहरूलाई गम्भीर आरोप लगाउँदै आउँदा पनि आफूले काम गर्न नसक्नु एकदम गम्भीर रूपमा आपत्ति जनाएका छन्। यस्तै राजसभाका सांसदको ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा भएको छ। पछिल्लो समय प्रतिनिधि सभाको बैठकमा बोल्दै यो सरकारले भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउने बताएकी छन्। उनले विगतमा 35 वर्षको शासनकै कारणले गत भदौमा जेनजी आन्दोलन भएको बताएकी छन्। उनले विगतका सरकारले चलाएको गोलीबाट सिंहदरबार अगाडि ढलेका जेनजीको रगत अझै पनि नसुकेको बताएकी छन्। उनले सांसद गौतमको अभिव्यक्तिपछि विपक्षी बेन्चमा सांसद उठेर विरोध जनाएका छन्। सङ्ग्रौलाको आरोप पछाडि एमालेकी सांसद साजिदा सिद्दिकीले प्रतिवाद गरेकी छन्। सांसदको राजसभाको सरकारको गुण्डाराज चलाएको बताएकी छन्। उनले प्रतिपक्षले प्रश्न गर्दा गुण्डाराज भएको भन्दै आपत्ति जनाएकी हुन्। उनले प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको बताइन्। जेनजी आन्दोलनका कुरा गर्नेले सिराहामा सरकारले चलाएको गोलीबारे पनि सरकारको जवाब दिनुपर्ने बताएकी छन्। सिद्दिकीको जवाब पछाडि सङ्ग्रौलाले फेरि प्रतिवाद गरिन्। उनले सिद्दिकीको भनाई संसदको रेकर्डबाट हटाउन समेत माग गरेकी छन्। पछिल्लो समय अहिलेको सरकारले गरेका काम कारबाहीहरूलाई बचाउ गर्दै ज्वाला सङ्ग्रौलाले अहिलेको सरकारले 35 वर्ष सरकारबाट नगरेका सबै कामहरू गरेको समेत जिकिर गरेकी हुन्। यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रणका लागि अध्ययन गरेर संसदीय छानबिन समिति गठनको आवश्यकता रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशीमा नेपालीहरू अलपत्र पर्ने क्रम बढेकोले यसको समाधानका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। यस राष्ट्रिय समस्या समाधानको लागि सत्ता पक्ष र प्रतिपक्ष नभनी सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका छन्। उनले वार्षिक करिब 7 लाख युवा विदेश जाँदा झन्डै 1,50,000 भन्दा बढी मानिस ठगीमा पर्ने गरेको धारणा राखेका छन्। भिसा दिने र काम दिलाउने नाममा सार्वजनिक र सामाजिक सञ्जाल र अन्य माध्यमबाट व्यापक ठगी भइरहेको ठगीको धन्दाकै कारणले यस्तो धन्दा चलिरहेको जिकिर गरेका छन्। ठगी गर्नेहरूलाई कडा कानुनी दायरामा ल्याउन विद्यमान कानुन अपर्याप्त भएकोले तत्काल संशोधन गरेर भए पनि कारवाही गर्नुपर्नेमा उनले माग गरेका छन्। यसको लागि अहिलेको सरकारले तत्कालै अवस्थामा कारवाही गर्न नसकेको बताउँदै कानुनलाई संशोधन गरेर अगाडि जानुपर्ने उनले जिकिर गरेका हुन्। यस्तै सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालबीच वार्ताका लागि दुवै पक्षबाट वार्ता टोली गठन गरिएको छ।
अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका विभिन्न नागरिक समस्या र मागहरूमाथि वार्ता गरी समाधान गर्न सरकारले औपचारिक कदम चालेको जिकिर गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 1 गते पत्र पठाउँदै सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको जानकारी दिएको छ। सरकारी टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी रहेका छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालले पत्र पठाउँदै जानकारी दिएका छन्। महाअभियानमा प्रतिनिधि सभा वार्तामा सहभागी हुन अनुरोध गर्दै उनले सरकारको पत्र प्राप्त भएपछि महाअभियानका रूपमा केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले मंगलबार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा पत्रचार गर्दै 9 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको रोहबरमा वार्ता बस्ने गरी महाअभियानको विष्णु बोहरा छेत्रीको संयोजकत्वमा वार्ता टोली बनाइएको छ। वार्ता टोलीका सदस्यहरूमा राजु आचार्य, विजय थापा, देवी सङ्ग्रौला, हरदेव महतो, लीलदेव तनुवा र लाल शाह, रेकु मण्डल र नरेन्द्र लामा रहेको बताइएको छ। पछिल्लो समय सरकारले गर्न खोजेका काम कारबाहीलाई अगाडि बढाउन समेत दुर्गा प्रसाईले चेतावनी समेत दिइरहेका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विवादित अभिव्यक्ति र नियमावलीमै रहेर नियमित प्रश्न उत्तर नहुँदा लामो समयदेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सरकारको नाममा सोमबार रुलिङ गरेका छन्। प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 देखि 60 सम्मको व्यवस्था उद्धृत गर्दै सभामुखले आगामी बैठकमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई निर्देशन दिएका छन्। बैठकमा सभामुख अर्यालले भने माननीय सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभाको नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न उत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यान आकर्षण भएको बताएका छन्। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाब दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। विपक्षी दलहरूले लगातार संसद अवरोध गरेर 2.5 महिना लामो राजनीतिक गतिरोधलाई आएको यो रुलिङको संसदलाई आंशिक रूपमा सुचारू गराए पनि अब प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुनेछन्, हुन्छन् या हुन्नन् भन्ने चासोको विषयमा हेरिएको छ। यी सभामुखले रुलिङ र नियमावलीको व्यवस्थालाई व्यवस्था गर्दै प्रधानमन्त्री संसदमा उपस्थित नभई प्रश्नको जवाफ नदिए के कस्ता कानुनी, संसदीय र राजनीतिक परिणामहरू निम्तिन सक्छन्, प्रतिनिधि सभाको नियमावली 2063 83 बमोजिम संविधानले यसको के कुरालाई गरिरहेको छ भन्ने विषयमा समेत संसदमा प्रश्न उठाइएको छ। खास गरी अहिलेको सरकारले गर्न खोजेका सबै कामहरूलाई जिकिर गर्न समेत संसदले प्रश्न उठाइरहेका छन्।